देशभरिका पाटी, पौवा, देवालय, मन्दिर जस्ता मानव निर्मित सम्पदाहरू भूकम्पमा परी ध्वस्त भएका छन्। सम्पदाको अभिलेख राख्ने र सम्पदाको गुणस्तर र सुरक्षाको प्रबन्ध गर्ने निकाय पुरातत्व विभागले भत्केका सम्पदाहरू पुनर्निर्माणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम सुरु गर्ने तयारी गरेको छ।
फर्स्ट एडमा चाहिँ डाटा कलेक्सन गरेर चाहिँ आइडेन्टिफाई गर्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र अहिले वर्षा आइरहेको, पानी आउन लागिरहेको हुनाले अहिले चाहिँ टेन्टले छोप्ने कामहरू सुरु भइरहेछ र अब साइड बाई साइड त्यसको बजेट बनाउने काम र योजना बनाउने काम पनि स्मुथली गइरहेछ।
भूकम्पमा परी अहिलेसम्म 133वटा सम्पदा पूर्ण रूपमा नष्ट भएका छन्। 495वटा सम्पदा भत्काउनु पर्ने अवस्थामा छन्। यसैगरी 493 सम्पदामा भने आंशिक क्षति पुगेको छ। धेरै ठाउँमा निरीक्षणको लागि पुग्न कठिन भएकाले भत्किएका सम्पदाको एकिन तथ्याङ्क अझै नआएको पुरातत्व विभागको भनाइ छ।
133 चाहिँ जगबाट सुरु जस्तो काष्ठमण्डप भयो, टोटल्ली भयो नि त। त्यस्तो किसिमले भएकाहरू चाहिँ कस्तो कसरी गरेको छ हामीले भनेदेखि त्यसलाई चाहिँ हामीले रेस्टोरेसन, त्यसको ड्रइङ, डिजाइन, फोटोग्राफको आधारमा जस्ताको तस्तै बनाउने भन्ने, पुरातात्विक नर्म्स अनुसार गर्ने भन्ने खालको कुराहरू भइरहेछ र हुन्छ पनि त्यो कुरा। अनि अर्को चाहिँ हाम्रो के छ भने पार्टली कोल्याप्स भएको चाहिँ जस्तो हनुमान ढोकाको चाहिँ जस्तो पार्टली कोल्याप्स चाहिँ कोल्याप्स पुरै होइन, पार्टली कोल्याप्स भएको हनुमान ढोकामा जस्ता चाहिँ 495वटा छ, होइन 495वटा। अनि पार्टली ड्यामेज भनेको जस्तो अब कति चिजको वाल मात्रै निस्केको छ, वाल मात्रै रिप्लेस गर्दाखेरि वाल मात्रै फिट गर्दा हुने चाहिँ त्यो कतिवटा छ भने 493वटा छ। अहिले 493, 493वटा छ। यति चाहिँ अहिलेको हाम्रो डाटा र यो डाटा भोलि बढ्न पनि सक्छ।
नेपाल यस्तो मुलुक हो जसको राजधानीका 10 किलोमिटर वरपर विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा सांस्कृतिक सम्पदाहरू छन्। मौलिक र कलात्मक त्यस्ता ऐतिहासिक सम्पदा अहिले तस्बिरमा मात्र सीमित भएका छन्। विश्वलाई नै आकर्षित गर्ने हाम्रा सम्पदालाई पहिलेकै अवस्थामा ल्याउन कति समय र कति खर्च लाग्ला भन्ने अहिले सबैको चासोको विषय बनेको छ।
भन्ने बित्तिकै ब्रिक पाइँदैन होइन, भन्ने बित्तिकै वुड पाइँदैन, भन्ने बित्तिकै चाहिँ नि स्टोनहरू पाइँदैन, भन्ने बित्तिकै ज्यामीहरू पाइँदैन। त्यस कारणले गर्दाखेरि हाइपोथेटिकली हामी यतिमा सक्छौँ भनेर चाहिँ मेरो तर्फबाट चाहिँ म भन्न सक्दिनँ। 7 अरब 5 करोडको चाहिँ हामीले टेन्टेटिभमा चाहिँ हामीले प्रिपेयर गरेको हो त्यो। अब त्यति बजेट एभाइलेबल हुन्छ कि हुँदैन, अब त्यति बजेट खर्च गर्न सकिन्छ कि सकिँदैन, त्यो म्यान पावरको कुराहरू पनि आउँछन्। अब त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ नि त्योतिर स्टडी गर्न लागिरहेछौँ।
त्यसो त पुनर्निर्माणको लागि सरकारले आफ्नो कोष समृद्ध पार्ने कोसिस गरिरहेको छ भने एउटा योजना बनाएर दाताहरूको सम्मेलन पनि आयोजना गर्न आँटेको छ। यो सम्मेलन मार्फत पनि नेपालको ऐतिहासिक र मौलिक सम्पदा पुनर्निर्माणको सवालमा स्रोत जुट्न सक्छ, तर अहिले मानिसहरू पुनर्निर्माणपछि सम्पदा पुनः पुरानै शैलीको बन्ला त भनेर प्रश्न गरिरहेका छन्।
पुरातत्व विभाग भनेको नै पुरातात्विक सम्पदाहरूलाई संरक्षण सम्वर्धन गर्दै हेन्डेड डाउन गर्ने हो। जस्तै लङ टाइम त हेन्डेड डाउन हुँदै हाम्रा पुस्ताले हामीलाई अहिलेसम्म ल्याएर हामीलाई छोडेर गएको छन्। अब हामीले यी सम्पदालाई जस्ताको तस्तै अर्को मान्छेको हातमा, अर्को पुस्ताको हातमा छोडेर जाने हो। त्यसले गर्दा पुरातत्वले परम्परागत टेक्नोलोजी जुन ट्रेडिसनल भोकेसनल जुन एउटा एजुकेसनल पाएर मान्छेले जस्तो किसिमको चिजहरू बनाएर गयो नि, अब हामीले पुरा त्यसको अलिकति पनि स्वरूप परिवर्तन नगरिकन यसमा पुरातत्व विभागका पुरातत्व सम्बन्धी स्टडी गरेको मान्छेहरूले सुपरभिजन गरेर बनाउने र त्यो आधुनिक मेटेरियलहरू प्रयोग नहुने र परम्परागत रूपमा जुन हाम्रा पूर्वजहरूले प्रयोग गर्दै आएका वस्तुहरू मेटेरियलहरू छन् त्यही प्रयोग हुन्छ र त्यो त्यही स्वरूपमा बन्छ भन्ने कुरा चाहिँ म यहाँलाई एस्योर गर्न चाहन्छु।
अब बर्सातको समय सुरु भइसकेको छ। भत्किएका संरचना बर्सातका कारण जोखिममा पर्न सक्छन्। कतिपय सम्पदामा पर्यटन व्यवसायीको आग्रहमा सरकारले पर्यटकको लागि खुला गर्ने तयारी पनि गरिरहेको छ। त्यसैले क्षति पुगेका सम्पदाहरूको थप क्षति हुन नदिन र पर्यटकको लागि खुला गरिएको स्थानमा बहुमूल्य पुरातात्विक वस्तुको सुरक्षाको लागि पनि सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र कृष्ण खत्रीका साथमा समीर सागर, काठमाडौँ।